नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। After long time see you again. मार्केटको केही अपडेट, तपाईँका केही जिज्ञासाहरू जोड्ने प्लानिङसहित आज जुटिरहेको छु। बिचमा केही भिडियोहरूमा नियमितता दिन सकिएन, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। काम विशेषले यात्रामा रहेको कारणले नियमितता हुन सकिएन। मार्केटको अपडेटबाट आजको अपडेट सुरुवात गरौँ र बजारमा आएका केही बजारसँग सम्बन्धित बजारलाई प्रभावित पार्न सक्ने खालका केही न्युजहरू जोड्छौँ, त्यसपछि केही तपाईँका जिज्ञासाहरू पनि जोड्नेछौँ। आज अर्थात् हिजोको दिनको बजारलाई यसो सरसर्ती हेरौँ। बजार 8.14 अङ्कले घट्यो, 0.30% हुन जान्छ। 107वटा कम्पनीको मूल्य हिजो बढेको थियो भने 136वटाको गिरावट देखियो र एउटा कम्पनी अर्थात् केकेएससीमा मूल्य परिवर्तन देखिएन। गेनर्सको लिस्टमा समाज सर्किट लागेको छ, एनएमआइसी सर्किट लागेको छ, क्रेस्टमा सर्किट छ, डब्लुएनएलबी 8%ले बढ्यो भने एसपिडिएल 8% भन्दा बढीले बढेको छ। अरू गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने मातृ छ 7%ले बढ्यो, रिडी 7%ले, एचपिपिएल 7%, हुर्जा पनि 5%ले बढेको छ। त्यसै गरी BPCL, AHPC, SL, BSL, UNHPL, AKPL, UPCL, sale र एमइएचएलसम्मका कम्पनी 3% भन्दा बढीले बढेका छन्। 2-3%ले बढ्ने कम्पनी अधिकांश अहिले हाइड्रो देखिएका छन्। शिवश्री भयो, बिएमएचएल, एएनएलबी, एनआरएन, अपिएलइसी र वरुण पनि 2% भन्दा बढीले बढेका छन्। एसटिसी, टिबिसिएल, जिएचएल, एकेजेसिएल, एचडिएचपिसी लगायतका कम्पनीमा पनि 2% भन्दा बढीको बढोत्तरी देखिएको छ। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने बिडिसीमा नेगेटिभ सर्किट छ। त्यसै गरी सिओआरबिएल, टिआरएच, एलएलबिएस र एसएपिडिबिएल 3% भन्दा बढीले घटेको छ। एमसिएचएल 2%, एसएचएलबी 2, जिआइडिबिएल 2 र सर्वोत्तम पनि 2% भन्दा बढीले घटेको छ। सिन्धु पनि 2% भन्दा बढीले घट्ने कम्पनीमा परेको छ। टर्नओभरको आधारमा राधी, एनजिपिएल, एसएचपिसी, एएचपिसी र एसपिपिएलको बढी टर्नओभर देखियो भने यता भोल्युमको आधारमा एएचपिसी, एनजिपिएल, युपिसिएल, राधीको बढी भोल्युम आएको छ। त्यसै गरी अरूमा एसएचपिसी पनि छ, सेल, एचआइडिसिएल, रिडी र एसपिडिएलको पनि भोल्युम बढी आएको देखिन्छ। ट्रान्जेक्सनको आधारमा एनजिपिएल, एएचपिसी, एसएचपिसी, युपिसिएल र एसपिडिएलको टप ट्रान्जेक्सन भएको देख्न सक्नुहुन्छ। 9 अर्ब 37 करोड भन्दा बढीको टर्नओभर आएको थियो र 79,777वटा टोटल ट्रान्जेक्सन भएका छन्। 314वटा स्क्रिपरको बजारमा कारोबार भएको देखिन्छ। इन्डेक्समा सबैमा गिरावट रह्यो र सब इन्डेक्समा hydro power, micro finance, mutual fund र ट्रेडिङ बाहेक सबैमा गिरावट नै देखियो। सेक्टर वाइज हेर्नुहुन्छ भने त्यति राम्रो सिनारियो छैन हाइड्रो बाहेक अरूमा। हाइड्रो अहिलेसम्म चाहिँ टिकिरहेको छ। हाइड्रोमा एउटा ट्रेन्ड बनेको छ। यो ट्रेन्ड जबसम्म टिक्छ तपाईँ सर्ट टर्मको लागि हाइड्रोमा रहिरहन सक्नुहुन्छ। तर जब यो हाइड्रोले यो एउटा ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने चाहिँ अलिकति अलर्ट हुनुपर्छ र पछिल्लो समय हाइड्रो पावरमा इन्क्रिज हुँदाखेरि भोल्युम पनि बढेको कारणले हजुरले चाहिँ ट्रेडको लागि चुज गर्नुपर्ने एउटा सेक्टर हाइड्रो पावर हुनसक्छ। र यसमा पनि खास गरी अहिले ट्रेन्ड कस्तो देखेको छ, सस्तो र के अलिकति फन्डामेन्टल सपोर्ट गरेका कम्पनीहरूमा मोमेन्टम देखिएको छ। त्यो टाइपको कम्पनी तपाईँ धेरै जसो हेर्नुहुन्छ भने एसपिडिएल, रिडी, एसपिपिएल चाहिँ अलिक त्यो टाइपको छैन। इभन हुर्जा भयो, बिपिसिएल, एएचपिसी, युएनएसपिएल, एकेपिएल, युपिसिएल हेर्नुहुन्छ भने सस्तो नै कम्पनी 200-300 भन्दा तलका कम्पनीहरूलाई तपाईँले ट्रेडको लागि रोजाइमा पार्न सक्नुहुन्छ। नजिकको सपोर्टलाई स्टपलस राखेर। जस्तो तपाईँले सेल देख्नुहुन्छ, एउटा इक्जाम्पल दिन खोजेको, यही किन्नुपर्छ भन्न खोजेको चाहिँ होइन। सेलमा तपाईँले पछिल्लो समय अघिल्लो दिन भोल्युमसहित बढ्यो, फेरि दोस्रो दिन घट्यो तर भोल्युम कम आयो, फेरि भोल्युमसहित बढाएको छ, फेरि गिरावट हुन्छ भने 260सम्मको गिरावटलाई हामीले स्वाभाविक र सामान्य रूपमा लिन सक्छौँ। र तपाईँको यहाँ एउटा यो तपाईँको लगभग बोलिन्जरको मिड ब्यान्ड भनौँ न 254को स्टपलस राखेर हामी ट्रेडको लागि यस्तो खालको कम्पनीमा जान सक्छौँ। यस्ता धेरै छन् है। शिवश्री छ, तपाईँ मैले पहिलेदेखि भन्दै आएको, यसमा पनि मोमेन्टमहरू केही देखिएको छ, कहिले ठुलो अङ्कले घट्ने, कहिले ठुलो अङ्कले बढ्ने है। रातो हुँदाखेरि चाहिँ भोल्युम कम आउने, हरियो हुँदाखेरि भोल्युम बढी आउने, यो खालको सिम्टम्सहरू यसमा देखिया छ। एउटा यो पनि ट्रेडको लागि चोइसमा पर्न सक्छ। अब यो युएनएचपिएल अलिकति स्टपलस राख्नै पर्छ होइन। युएनएचपिएल भयो, तपाईँको युपिसिएल भयो, जान नमिल्ने भन्ने चाहिँ होइन, तर स्टपलस राखेर। बिपिसिएल मैले तपाईँलाई वाचमा राखेको थिएँ, निकै राम्रो बढ्यो होइन। वाचमा राखेका तिनवटा फन्डामेन्टलमध्ये एसएचपिसी, बिपिसिएल, सिएससिएल मध्ये दुईटा चाहिँ मुभ दिइसकेको छ भने दुईटा बाँकी छ, त्यो भनेको साहस हैन, एउटा साहसको मोमेन्टम बाँकी रह्यो, साहस बढेको छैन पछिल्लो समय। मैले फन्डामेन्टल स्ट्रङ मध्येका चारवटा कम्पनीमध्ये दुईटामा मोमेन्टम देखिसकेको छ। साहसको चाहिँ अकुमुलेसन र यो बोलिन्जर एकदम स्क्विज भएको छ, अब यसको पालो आउन सक्छ। अर्को चाहिँ सिएससिएल हो, मैले दिएको चारवटामा नबढेको फन्डामेन्टल स्ट्रङमा चाहिँ बिपिसिएल र एसएचपिसीमा भने मोमेन्टम देखिसकेको छ। यो सिएचसिएल र साहसको चाहिँ मोमेन्टम आउन बाँकी देखिएको छ। एएचपिसी पनि राम्रो बढेको छ। लगायतका कम्पनीहरूमा हाइड्रो पावरमा एउटा ट्रेडिङ अपर्च्युनिटी छ। मोमेन्टम देखिएका स्टकहरूमा तपाईँ विथ स्टपलस ट्रेड गर्न मजाले सक्नुहुन्छ। माइक्रो फाइनेन्स निकै राम्रो सपोर्टको नियरमा आइपुगेको छ, धेरै ठुलो गिरावट भएको छ। अब त्यस कारणले अब कता कता एकपछि अर्को गर्दै मोमेन्टम देखिन खोजा हो कि जस्तो लास्ट कारोबार दिनमा देखियो। मातृ, WNL, BSL, BSL लगायतका कम्पनीमा केही मोमेन्टम राम्रो देखिएको छ। सो अब माइक्रोका पनि लो क्याप कम्पनीहरूमा तपाईँले ठुलो गिरावट आएको कारणले है ट्रेडको लागि अल्ट्रा लो क्यापमा फेरि हेर्नुपर्ने बेला भएको छ भने रिपोर्ट राम्रो आएका कम्पनीहरूलाई इन्भेस्टमेन्टको लागि त जहिले पनि लगानी गर्न सकिन्छ। माइक्रोमा मैले भनिरहेको छु सस्तो राम्रो मिड क्याप टाइपको कम्पनीहरूमा। उसो त गिरावट चाहिँ पछिल्लो समय निकै ठुलो आएको छ, जस्तो तपाईँले HLBSL, ACL, BSL जुन मैले वाचमा राख्ने गर्थेँ तिनीहरूमा पनि ठुलो गिरावट आएको छ। माइक्रोमा लगातार घटेको छ, कुनै पनि माइक्रोमा राम्रो मोमेन्टम देखिएको छैन भन्दा फरक परेन, तर एउटा अवसर पनि हुन्छ जहाँ तपाईँले कसैले गुमाउनु भयो तर नकिन्नुभएका साथीहरूलाई चाहिँ यो एउटा मौका हुनसक्छ। उसो त तपाईँले रिपोर्ट आइसकेपछि डिसिजन लिन सक्नुहुन्छ इन्भेस्टमेन्टको लागि चाहिँ। जति पनि रिपोर्ट आएको छ अधिकांशको चाहिँ राम्रो आएको छ। हामी एक दुईवटा रिपोर्ट आएको कम्पनी पनि हेरौँला। लाइफ इन्सुरेन्स पनि इन्भेस्टमेन्टको लागि ठिक छ, तर ट्रेडको लागि भने पर्खिनु पर्ने हुन्छ। लाइफ, नन लाइफ र माइक्रो फाइनेन्समा ट्रेडको लागि चाहिँ वेट एन्ड सीमा बस्नुपर्छ भने इन्भेस्टमेन्टको लागि राम्रो करेक्सनमा तपाईँले डिस्काउन्टेड रेटमा अहिले पाइरहेको अवस्था छ। यसको पनि ट्रेन्ड अलिकति कमजोर भएको छ। लाइफ इन्सुरेन्सले पनि सपोर्टलाई लगातार ब्रेक गर्दै गर्दै तलतिर झरिरहेको छ भने अब सबैभन्दा नियरेस्ट सपोर्ट चाहिँ 12,932 को लेभलमा देखिन्छ। एग्रेसिभ बाई गर्ने अवस्था चाहिँ यसमा पनि छैन। सेम एज इन्भेस्टमेन्टमा भने पछिल्लो समय केही राम्रो देखिएको थियो, इन्भेस्टमेन्टमा केही राम्रो देखिएको थियो। त्यसपछि पछिल्लो समय चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा गिरावट छ। समग्र चार्ट हेरौँ इन्भेस्टमेन्टको कस्तो देखिन्छ। अब इन्भेस्टमेन्टमा तपाईँ आशा गर्ने लेभल अथवा होपफुल बन्ने र सपोर्टमा छ भनेर आश गर्ने अथवा बढ्छ कि भन्ने आश गर्ने लेभल भनेको यो लेभलसम्म मात्रै हो। त्यसपछि यदि तल जान्छ भने अलिकति अलर्ट रहनुपर्छ। 112.03 को लेभललाई सस्टेन गरुन्जेलसम्म है हामी अलिकति आशावादी बन्न सक्छौँ भने त्योभन्दा यदि तल लाग्छ भने चाहिँ हामी अलिकति अलर्ट हुनु पर्ला है। त्योभन्दा तल लाग्छ भने त्योभन्दा तल 112.99 भन्दा तलतिर लाग्छ भने हाइली अलर्ट रहनु पर्ला। यसमा चाहिँ एनआरएन डिस्ट्रिब्युसन फेजमा जान खोजेको जस्तो लाग्छ मलाई। एनआरएन र सिएसडिसी अलिकति अलर्ट हुनुपर्छ। यसरी यो एडी लाइनले चाहिँ लोवर लो बनाउन थाल्छ भने चाहिँ अझ सचेत हुनुपर्ला। एचआइडिसिएल अर्को तीव्र बुलिस भएको एउटा कम्पनी हो। यसको पनि तपाईँले जबसम्म हिसाबले भन्ने हो भने 295 भन्दा माथि सस्टेन रहन्जेलसम्म हामी आशावादी छौँ। सबैभन्दा नजिकको सपोर्ट बिन्दु चाहिँ 310 मा छ। 310 भन्दा तल लाग्छ भने सचेत हुने है। अनि यो ट्रेन्ड लाइन पनि यस्तो टाइपको बनाउन सक्छौँ हामी लगभग लगभग 308 देखि 10 मा सचेत हुने हो भने 295 भन्दा पनि तल लाग्छ भने सेल आउट गर्नुपर्ने हुन्छ भने बुलिस मध्येको एउटा स्टक छ, यसलाई हामी 360 जतिको टार्गेट र 310 को सपोर्टलाई स्टप लस मानेर पनि जान पनि सक्छौँ ट्रेडको लागि। अर्को बढ्न थालिरहेको अथवा राम्रो बढेको निफ्रा थियो, निफ्रामा फेरि पनि करेक्सन देखिएको छ। निफ्रा हजुरको चाहिँ अब यो लेभलमा यस्तो सपोर्ट छ होइन, यो लेभलको सपोर्टलाई अब 286 85 को सपोर्टसम्म चाहिँ आउनुलाई सामान्य करेक्सनको रूपमा लिन सकिन्छ भने त्योभन्दा फेरि तल आउँछ भने फेरि साइडवेज बस्ने सम्भावना रहन्छ। यो चाहिँ खासै बढाएको छैन, त्यस कारण ठुलो करेक्सनको सम्भावना मैले यसमा देख्दिनँ।
अरूहरूमा अब सिएचडिसी हो, सिएचडिसी पनि डिस्ट्रिब्युसन हुन सक्ने सम्भावना छ भनेको छु। यहाँ प्याटर्न बनाएको छ। अब यो चाहिँ 2493 भन्दा तल झर्नु भएन है, त्योभन्दा तल झर्छ भने एकचोटि प्रफिट बुक गर्दा बढी बुद्धिमानी हुनसक्छ। लाइफ एज नन लाइफ होइन, बोलिन्जरको मिड ब्यान्डभन्दा तल आयो, निकै राम्रो करेक्सनमा छ। इन्भेस्टमेन्टको लागि अहिले नन लाइफलाई चाहिँ तपाईँले इन्भेस्टमेन्टको एङ्गलबाट हेर्नुहोस्। ट्रेडको लागि अहिले सेटअप त्यति राम्रो बनाएको छैन। ट्रेडको लागि तपाईँले सेटअप बनेपछि जाँदा हुन्छ भने इन्भेस्टमेन्टको लागि किता जोड्ने सुवर्ण मौका चाहिँ नन लाइफले पनि दिइरहेको अवस्था छ होइन। एग्रेसिभ भन्दा पनि आफूले बाई गर्न सोचिरहेको आफू माथि परेको स्टकको एभरेजको लागि बिस्तारै तपाईँ तल आएको मौकामा किताहरू बिस्तारै जोड्न सक्नुहुन्छ। नन लाइफको पनि ठुलो करेक्सन छ। होटलको चाहिँ अहिले नजाँदा राम्रो होला, खासै राम्रो सेटअप देखिएको छैन। अब यो सपोर्टलाई भत्कायो भने त रिस्क नै भइहाल्यो होइन। 6271को ब्रेकडाउन हुन्छ भने होटलमा ठुलो गिरावट हुन्छ। Let's see, यहाँबाट मोमेन्टम देखियो र माथि जान थाल्यो भने चाहिँ हो। तर होटलमा एज अ होलमा चाहिँ ट्रेन्ड चाहिँ कमजोर बनिसकेको हो, लोवर हाईहरू फर्मेसन भएको छ। अब यदि होटलमा यो डिस्ट्रिब्युसन हो भने चाहिँ ठुलो फल हुन सक्ने सम्भावना पनि छ। यहाँबाट पहिरो जान्छ यस्तो भयो भने चाहिँ 6277 भन्दा तल जान्छ र भोल्युम पनि बढ्दै जान्छ भने एकदमै हाइली अलर्ट हुनुहोला। त्यस्तो भयो भने त्योभन्दा माथि रहन्जेलसम्म चाहिँ किनेको लेटेस्ट किनेको स्टकहरू होल्ड गर्न पनि सकियो। ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्किङमा चाहिँ सपोर्टलाई ब्रेक गरेको छ पछिल्लो समयमा, डिस्ट्रिब्युसन निरन्तर छ। खासै कुनै पनि कम्पनीमा राम्रो मोमेन्टम देखिँदैन, सबैमा लगातार बिक्री चाप छ। यसमा धेरै सोच्नु परेन। लाभांश क्षमता नभएका कम्पनी चाहिँ तपाईँले जब बढ्न थाल्छ अनि सानोतिनो ट्रेडको लागि तपाईँ हेर्न सक्नुहुन्छ भने राम्रो लाभांश क्षमता भएका कम्पनीहरूलाई राम्रो सपोर्टमा आयो भने चाहिँ किताहरू जोड्दा खासै डराउनु नपर्ला भन्ने लाग्छ। सस्तो मध्येबाट राम्रो लाभांश भएको चाहिँ सानिमा ब्याङ्क हो होइन। यसको लगभग लगभग कति छ लाभांश क्षमता राम्रो छ, यसको 16को छ, 18को छ लाभांश क्षमता। अर्को स्ट्यान्डर्ड चार्टर हो। स्ट्यान्डर्ड चार्टर र तपाईँको एभरेस्ट ब्याङ्क चाहिँ मैले अरू सबै घट्दा माथि माथि छ, यिनीहरूमा गिरावट आउने सम्भावना छ भनेर अलि माथि हुँदाखेरि भनेको थिएँ। 600मा आएको छ, यो सस्टेन हुनु पर्यो। अब 600को लेभलमा सस्टेन भएन भने 558सम्म पनि गिरावट आउन सक्छ स्ट्यान्डर्ड चार्टरमा है। अर्को चाहिँ घट्न नसकेको माथि माथि रहेको भनेको एभरेस्ट ब्याङ्क थियो, यो पनि रिपोर्ट राम्रो छ, दुइटै स्ट्यान्डर्ड एभरेस्टको लाभांश क्षमता पनि राम्रो छ, 612मा छ। जबसम्म यो कम्पनी हजुरको 595 भन्दा माथि सस्टेन हुन्जेलसम्म चाहिँ हामी होपफुल बन्न सक्छौँ। त्योभन्दा तल लाग्छ भने चाहिँ अलि सचेत रहनु पर्ला। लाभांश क्षमता राम्रा भएका यिनै हुन्। त्यसपछि अलिक ठिकठिकै लाभांश क्षमता भएका एनएमबी पिसिबिएलहरू पनि 250 वा सोभन्दा तल छ, तिनीहरूमा पनि हेर्न सक्छौँ। एनपिएल कम भएका लाभांश क्षमता 10को पेरिफेरीमा भएकाहरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसको 6 दशमलव समथिङ छ, पिसिबिएलको सायद 10 छ, क्षमता 10% छ। नेपाल ब्याङ्कको रिपोर्ट राम्रै हो, तर लाभांश क्षमता चाहिँ कमजोर छ क्यारे, अन्डर भ्यालुड छ नेपाल ब्याङ्क। धेरै जसो ब्याङ्कहरू चाहिँ अन्डर भ्यालुड पनि छन् कतिपय ब्याङ्कहरू। इपिएस 25 छ, 260को नेटवर्थ छ र नेटवर्कभन्दा 15 रुपियाँ तल हामीले किन्न पाइरहेको अवस्था छ। अन्डर भ्यालुड लङ टर्मको लागि ठिकै छ। ब्याङ्कमा चाहिँ मोमेन्टम चाहिँ पटक्कै छैन, सो ट्रेडको एङ्गलबाट ब्याङ्कमा जाने बेला छैन। म्यानुफ्याक्चरको कुरा गरौँ, पछिल्लो समय केही मोमेन्टम देखिएको थियो, सर्वोत्तमले अलिकति तानेको थियो तर फेरि करेक्सन देखियो। सर्वोत्तममा मैले फर्स्ट टार्गेट चाहिँ एचिभ भएको छ यसमा भनेको थिएँ र 80 भन्दा तल क्लोजिङ हुने खालको देखियो भने सेल आउट गर्दा हुन्छ एकपटकलाई भनेको थिएँ भने अबको सपोर्ट 856मा छ, त्योभन्दा पनि तल लाग्छ भने हामी फेरि पनि अझ तल आउन सक्ने सम्भावना हुन्छ। Let's see यो लेभलमा कस्तो रियाक्सन देखिन्छ। एग्रेसिभ बाई गर्ने अवस्था अहिले तत्काललाई छैन। जेसिएल पनि घटी नै रहेको छ, सपोर्टमा आएको रहेछ। सपोर्ट 1मा जेसिएल, सपोर्ट 2 481मा छ, सपोर्ट 1तिर केही जोखिम लिन चाहिँ यसमा मिल्यो। त्यसै गरी म्यानुफ्याक्चर पछि हाम्रो विकास ब्याङ्कको माथिल्लो माथिल्लो लेभलमा सस्टेन भएका कम्पनीहरूमा एकदमै अलर्ट रहनु होला, मैले भनेको थिएँ पहिलेदेखि, अहिले लगातार तिनीहरू घटी नै रहेका छन्। अप एन्ड डाउन जति भएको छ त्यो डिस्ट्रिब्युसनको लागि देखिएको छ। सो मैले यिनीहरूमा सप्तकोशी, सिआरबिएल, जिआरडिबिएलमा हुनुहुन्छ भने प्रफिट बुकिङमा ध्यान दिनुहोस्। सिन्धु लगायत भने सस्तो राम्रोहरूमा चाहिँ अकुमुलेसनमा बस्दा हुन्छ। जस्तो तपाईँको best of the best two भनेको चाहिँ एमडिबी र केएसबिबिएल नै हो भनेको छु मैले। कामना सेवा अलि सप्लाई कम भएकोमा एमडिबी उसो त लगातार नै घटिरहेको छ, 600को सपोर्ट हो। अब यो लेभलमा धेरै मल्टिपल सपोर्ट एरिया हो 600को लेभल भनेको। Let's see यहाँबाट फर्किन्छ कि भन्ने आशमा हो। यो लेभललाई ब्रेक गर्छ भने तपाईँले लगभग लगभग फेरि एकचोटि 560सम्म किन्न पाउनुहुन्छ। यो बेच्ने भन्दा पनि यो सपोर्ट र अनि 560को सपोर्टमा एभरेज गर्न मिल्ने खालको कम्पनी हो। सप्लाई पनि कम भएको होइन, प्लस 10% भन्दा माथि लाभांश क्षमता भएको कम्पनी हो। गत वर्ष पनि दिएको थियो, यो वर्ष पनि यो आशा गर्न सक्ने कम्पनी। त्यसपछि लाभांश क्षमता राम्रो भएकोमा सस्तो राम्रो कम्पनी चाहिँ कामना सेवा नै हो। 18को लाभांश क्षमता छ। सपोर्टको कुरा गर्नुहुन्छ भने यसको लगभग 423तिर छ। यदि ब्रेकडाउन हुन्छ भने पनि 397 लगभग 400सम्म आउँछ। त्यो भनेको चाहिँ एउटा राम्रो अवसर हुनेछ लगानीको लागि। यो दुईटा चाहिँ तपाईँले यो सेक्टरबाट घटेको मौकामा किता जोड्नुभयो भने बेटर नै हुन्छ भन्ने लाग्छ। यिनै दुईटा किन्नुपर्छ भन्ने त छैन, अरू पनि किन्न नमिल्ने भन्ने चाहिँ होइन, मैले त्यो हिसाबमा भने, नत्र अरू धेरै एलबिबिएल भयो तपाईँको होइन, राम्रो करेक्सनमा देखिन्छ। 380मा आइपुगेर हेर्नुहोस् त कति राम्रो सपोर्टमा आएको छ एलबिबिएल पनि। अनि गएर हजुरको साइन भयो, एमएलबिएल भयो लगायतका कम्पनीहरूलाई तपाईँले मजाले हेर्न चाहिँ सक्नुहुन्छ इन्भेस्टमेन्टको लागि। एचएडिबिएल भयो लगायतका कम्पनीहरूमा चाहिँ तपाईँ जान सक्नुहुन्छ है। त्यसपछि हजुरको सेक्टर वाइज कुरा गर्दा अदर्सको कुरा गरौँ। अदर्समा पछिल्लो समय एचआरएल र एनआरआइसीमा केही करेक्सन देखा परेको छ। एचआरएलले लगभग लगभग तपाईँको कमसेकम पनि 926 देखि 926 चाहिँ आउने नै सम्भावना प्रबल देखिएको छ। अब यसमा नयाँ इन्ट्रीको लागि अहिले प्रतीक्षा गर्नुपर्छ। मोमेन्टम रिभर्स हुने कन्फर्मेसन कुरेर मात्रै जाँदा राम्रो हुन्छ, किनभने एक लेभलले डबल भएको थियो नि त कम्पनी। सो हजुरले चाहिँ करेक्सन यसको 926सम्म आउन सक्ने सम्भावना छ, तत्काल नजाँदा हुन्छ। डिस्ट्रिब्युसन देखिया छ। एनआरआइसीको पनि मैले प्रफिट बुकिङको लागि नै भनेको थिएँ तत्कालको लागि, यसमा पनि डिस्ट्रिब्युसन छ। यो लेभलबाट ब्रेकडाउन हुन्छ भने ठुलो गिरावट हुनसक्छ। सो अहिलेलाई चाहिँ प्रफिट बुक गरेर कन्फर्मेसन कुरेर मात्रै इन्ट्रीको प्लानिङ गर्दा राम्रो होला। फाइनेन्स चाहिँ लगातार प्यानिक बनाइरहेको छ, धेरै राम्रो सपोर्टमा आएको छ। अब स्टप लस चाहिँ लेट भइसक्यो फाइनेन्समा, अब एउटा रिभर्सल कुरेर मात्रै सेल गर्दा राम्रो होला कि भन्ने पनि लाग्छ मलाई, किनभने ठुलो करेक्सन छ, एकदमै ठुलो करेक्सन। सो माथि पर्नुभएकाहरूलाई यसरी बटम हानेको बेला जस्तो अब GMFIL भन्ने कम्पनीले यदि करेक्सन दिएर 434को बटम हान्छ भने त्यो भनेको चाहिँ एकदम मजाले किन्ने बेला हो भन्ने लाग्छ मलाई। इक्जाम्पलको लागि दिएँ मैले। यसरी अब यसमा सेलभन्दा पनि बाईतर्फ ध्यान दिँदाखेरि बेटर होला। फाइनेन्समा पनि अब यसो कन्फर्मेसन कुर्न बस्ने, कन्फर्मेसन देखिँदा बित्तिकै क्विक इन्ट्री गर्नुपर्छ र स्टप लसको लागि चाहिँ धेरै नै लेट भयो भन्ने लाग्छ मलाई चाहिँ फाइनेन्समा। कतिपय चाहिँ अलिअलि घट्ने ठाउँ अझै पनि बाँकी छ भने कतिपयले निकै राम्रो सपोर्टमा आइसकेको देखिएको छ। सो मार्केट बुल बजार कायम नै रहने हो भने चाहिँ फाइनेन्स खासै झर्ने ठाउँ चाहिँ म देख्दिनँ। सकेसम्म अलिकति सपोर्ट, फन्डामेन्टल सपोर्ट रहेका अथवा फन्डामेन्टलले अलिकति साथ दिएकामा चाहिँ नजर लगाउँदा राम्रो होला। एमएफआइएल होइन, आइसिएफसी, एमपिएफएल, एसआइएफसी जस्ता कम्पनीहरूलाई बटममा किन्दाखेरि पनि एभरेज गर्दै जान मिल्ने अलिकति देखिन्छ है। एमएफआइएलले फेरि 583सम्म झरेको छ। अब बियरिस्की बटम भनेको लगभग यसको धेरै तल छैन, 400को पेरिफेरीमा छ। सो तपाईँहरूले यो सपोर्टको नियरमा बिस्तारै किताहरू चाहिँ जोड्न सक्नुहुन्छ। अब हामी बजारमा आएका एकाध केही जानकारीहरू पनि जोडौँ। यता गभर्नर सिफारिस समितिको सदस्यमा महाप्रसाद अधिकारी नियुक्त भएका छन्। यो एउटा नयाँ ट्विस्ट आएको छ। काङ्ग्रेसका नेता भन्छन् अर्को षड्यन्त्र। अब यसले चाहिँ अलिकति गडबडाइजेसन गर्न सक्ने देखियो। प्रधानमन्त्री केपी शर्मा ओलीको योजना अनुसार नै गभर्नर नियुक्ति गर्न गठन गरिएको सिफारिस समितिको रिक्त सदस्य पदमा विवादित निवर्तमान गभर्नर महाप्रसाद अधिकारी नियुक्त भएका छन्।
मन्त्री परिषदको आज बसेको बैठकले पूर्व गभर्नर विजयनाथ भट्टराईलाई राजीनामा गरेपछि रिक्त रहेको सिफारिस समितिको एक सदस्यमा पूर्व गभर्नरको तर्फबाट महाप्रसाद अधिकारीलाई नियुक्ति गर्ने निर्णय गरेको हो। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसको भागमा गभर्नर पर्ने पक्का पक्की भएपछि रिक्त रहेको सिफारिस समितिको सदस्य पदमा एमालेका क्याडर समेत रहेका महाप्रसाद अधिकारीलाई नियुक्ति गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। काङ्ग्रेसलाई गभर्नर दिने विषयमा प्रधानमन्त्रीको मन सफा थियो भने सिफारिस समितिको रिक्त सदस्य पदमा पूर्व गभर्नरमध्ये काङ्ग्रेस निकटलाई नै ल्याउनु पर्ने थियो। स्रोत भन्छ, केही गडबडीको आशंका गर्न सकिन्छ। महाप्रसाद अधिकारी चैत्र 25 गतेबाट गभर्नर पदबाट अवकाश पाएका व्यक्ति हुन्। उनी नेपाल राष्ट्र ब्याङ्कको इतिहासमै सबैभन्दा बढी विवादमा परेका गभर्नर समेत हुन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलको अध्यक्षतामा सरकारले गभर्नर सिफारिस समिति बनाउँदा सदस्यको रूपमा पूर्व गभर्नरको तर्फबाट विजयनाथ भट्टराई र विज्ञको तर्फबाट डाक्टर विश्व पौडेललाई सदस्य बनाएको थियो। प्रमुख सत्तारूढ दल नेकपा एमाले र काङ्ग्रेसले गभर्नरमा नियुक्त हुने ठाउँमा आफूखुसी सहमति गरी सिफारिस समितिमा राखेर आफूहरूलाई रबर स्ट्याम्प बनाउन खोजेको भन्दै वैशाख 10 गते समितिका सदस्य भट्टराईले राजीनामा दिएका थिए। त्यसपछि रिक्त रहेको सदस्य पदमा महाप्रसाद अधिकारीलाई नियुक्ति गर्ने निर्णय गरिएको हो। सिफारिस समितिले पुनः पूर्णता पाएपछि गभर्नर नियुक्ति प्रक्रिया अब अगाडि बढ्ने मन्त्रीपरिषद बैठकमा सहभागी एक मन्त्रीले दावी गरेका छन्। काङ्ग्रेस निकट स्रोतहरूले भने गभर्नर काङ्ग्रेसको भागमा पर्ने निश्चित बनिएको बेला सिफारिस समितिमा एमाले कार्यकर्ता रहेका अधिकारी नियुक्त गरिनुले षड्यन्त्रको गन्ध आएको दावी गरेका छन्। केही साथीहरूले आशंका गरे जस्तै घुमाई फिराई गभर्नर एमाले आफ्नो भागमा पार्नका लागि सिफारिस समितिमा महाप्रसाद ल्याएको हुन सक्छ। काङ्ग्रेसका एक नेताले विशालसँग भने केपी ओलीको यो अर्को षड्यन्त्र हुन सक्छ। यसमा हाम्रो नेतृत्व सचेत भएन भने पार्टीले सिफारिस गरेका व्यक्ति गभर्नर नहुन सक्छन्। तर कतिपयले भने महाप्रसाद अधिकारीको विवादित कार्यकालका क्रममा भएका विवादित र अलोकप्रिय निर्णय तथा नीतिगत परिवर्तनमा मुख्य भूमिका निर्वाह गरेका डाक्टर गुणाकर भट्ट गभर्नर बन्ने रेसमा रहेका कारण महाप्रसादको नियुक्तिले उनलाई सहज हुन सक्ने समेत ठान्छन् भनेर अब यो एउटा नयाँ ट्विस्ट आएको छ। अब मिस्टर अधिकारीले चाहिँ अब नहेरौँ भन्ने पनि भइलागेको थियो, तर फेरि पनि उनको अनुहार पटक पटक मिडियाहरूमा आइरहेको अवस्था छ र यसले चाहिँ अलिकति मार्केटमा फेरि एउटा धक्का दिन सक्छ, किनभने लगानीकर्ताले मन नपराएका अथवा लगानीकर्ताको लागि बजारको मैत्री नहुने खालका नीति नियमहरू ल्याएर बजारलाई गिरावटमा चाहिँ धकेलेको, अर्थतन्त्रलाई समस्यामा पारेको भन्ने एउटा आरोप पनि छ। कता कता हो पनि जस्तो पनि फिल हुन्छ हामीलाई पनि उनका निर्णयहरू हेर्दाखेरि चाहिँ। सो फेरि पनि उनी सिफारिस समितिमा आउनु भनेको त्यति सुखद पक्ष भने चाहिँ होइन। यसले चाहिँ अलिकति बजारमा पनि नेगेटिभ प्रभाव पार्न सक्ने सम्भावना प्रबल देखिएको छ। त्यसै गरी सूचीकृत 13 कम्पनीको सेयर अप्पर ब्यान्डमाथि छ। अधिकांश पछिल्लो समयमा हट्केक स्टकहरू हुन् भनेर यो एउटा जानकारी जोडेँ। Share scanner software small wealth प्रोका अनुसार Synergy power, Butwal power, Redi power लगायतका कम्पनीहरू बोलिन्जरको अप्पर ब्यान्डतिरै कम्पनीको आरएसआई र एमसिडीले पनि सकारात्मक सङ्केत गरेको, समग्रमा बुलिस छन् भन्दा फरक परेन। क्रेस र एनएमआइसीको कुरै गर्नु परेन। त्यो बाहेक एसपिडिएल, बिपिसिएल, रिडी, एसएचपिसी, ऊर्जा, एएचपिसी, युएमएचएल, सेल, एकेपिएल, एलइसी लगायतका कम्पनी यिनीहरूमा चाहिँ तपाईँले स्टप लस चाहिँ टाइटली गर्नु पर्यो र तपाईँ ट्रेडको लागि जान मिल्छ भन्ने कुरा हो। अब प्राविधिक रूपमा बोलिन्जर ब्यान्डको महत्त्व कति छ भन्ने थोरै यहाँ लेखाएर चाहिँ यो पनि जानकारीमूलक लाग्यो। बोलिन्जर ब्यान्ड लोकप्रिय प्राविधिक विश्लेषण उपकरणमध्ये एक हो। यसमा तीनवटा फरक रेखाहरू रहेका छन्। सबभन्दा तल्लो रेखालाई लोअर ब्यान्ड, बीचको लाइनलाई मिडल र सबैभन्दा माथिको लाइनलाई अप्पर ब्यान्ड भनिन्छ। यो एक शक्तिशाली प्राविधिक उपकरण हो। बोलिन्जर ब्यान्डले मार्केटमा भोलाटिलिटीको अवस्थालाई मापन गर्छ। जब अप्पर र मिडल ब्यान्ड फराकिलो हुँदै जान्छ तब बजारमा भोलाटिलिटी बढेको बुझ्न सकिन्छ। हामीले चार्ट हेर्ने हो भने पनि देख्न सक्छौँ, तर सेयर भाव बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि गयो भने ओभर बट ठान्नु र अथवा बेच्नु गलत हुन सक्छ, किनकि यो ब्रेकआउट पनि हुन सक्छ। विश्लेषकहरूका अनुसार बोलिन्जर ब्यान्डको मूल्यको अस्थिरता र सामान्य दायरा देखाउँछ, तर जब मूल्य अप्पर ब्यान्डमाथि पुग्छ यो अल्पकालीन उच्च मूल्यको सङ्केत हुन सक्छ। यदि त्यो ब्रेकआउट भयो भने यसले लगानीकर्तालाई अझ लाभ दिलाउन सक्छ। यसका लागि आरएसआई, एमएससीडी तथा भोल्युम जस्ता सूचकहरूसँग तुलना गरेर मात्रै बोलिन्जर ब्यान्डको सङ्केतलाई पुष्टि गर्नुपर्ने सुझाव विश्लेषकहरू दिन्छन्। चार्टमा मूल्य अप्पर ब्यान्डभन्दा माथि पुग्यो भने अब यो थ्योरेटिकल सब विषय भयो, तर मैले चाहिँ यसमा के भन्न सक्छु भने विथ टाइट स्टप लस हामी यिनीहरूमा तपाईँ हाई रिस्क फास्ट गेनको हिसाबमा तपाईँ ट्रेडको लागि जान सक्नुहुन्छ। जस्तो तपाईँ यहाँ हामी चार्टबाटै हेरौँ न, एसपिडिएलको कुरा गरौँ, एउटा वाचलिस्टको रूपमा नै बुझ्नु भए पनि हुन्छ कि यो कम्पनीहरूलाई। अब यसको चाहिँ ठ्याक्कै रेसिस्टेन्स छ, एक दिन पर्खिनु पर्यो है, ब्रेकआउट गयो भने अलग कुरा हो, नत्र रिटेस्टको लागि 364 आएर मात्रै जाला कि भन्ने कुरा हो होइन। बिपिसिएल हेरौँ, अब यिनीहरूमध्ये पनि कुन छन् त भर्खर बढ्न सुरु गरेका, त्यो चुज गरेर हामी जाने हो। बिपिसिएलको पनि 400 मैले चाहिँ तलै हुँदाखेरि यसलाई वाचलिस्टमा राखेको थिएँ होइन। अब यसको चाहिँ 482को रेसिस्टेन्स तोड्न अलिकति सङ्घर्ष गर्नु पर्ला, यसलाई पनि एक दिन पर्खिनु पर्ने भयो, त्यहाँनिर केही करेक्सन होला अनि बल्ल लिने, नभए यसलाई ब्रेकआउट गरेपछि लिने गर्नु ठिक होला भन्ने लाग्छ। त्यसपछि हजुरको अर्को छ रिडी छ। रिडीको कुरा गर्दाखेरि हजुरको भर्खर मोमेन्टम सुरु भएको देखिन्छ। यसमा पनि नजिकको रेसिस्टेन्स नियरमा छ। इभन हामीले यतातिरको टार्गेट राख्ने हो भने चाहिँ यसलाई केही जोखिम लिन मिल्ने देखियो है। यसको भर्खर मोमेन्टम सुरु भएको देखिन्छ। र स्टपलसको कुरा गर्दा 230 भन्दा तल लाग्छ भने स्टपलस गर्ने तरिकाले इन्ट्राडे लो बेसिसमा हामी यसलाई बाई गर्न सक्छौँ, just to trade not for investment है। एसएसपिसी चाहिँ अलिकति बढिसकेको छ, एसएसपिसीको मोमेन्टम चाहिँ तगडा हो। यसलाई पनि मैले तलै हुँदाखेरि तपाईँहरूलाई भनेको थिएँ, एसएसपिसीको कुरा गरेको थिएँ। र यसको चाहिँ अब रेसिस्टेन्स एरिया आयो 618मा रेसिस्टेन्स छ, त्यसको ब्रेकआउट पछि जाने कि भने एउटा करेक्सन कुर्नु बढी बेटर होला यसमा पनि है। एउटा ब्रोकरसँग ह्याप्पी मात्रा चाहिँ अकुमुलेसन छ पनि भनेको थिएँ, 15 लाख समथिङ। हुर्जा र एएचपिसी एमएचएल लगायतका कम्पनी पनि छन्। हुर्जाको कुरा गर्नुहुन्छ भने हजुरको अहिले चाहिँ ल सर ल, हुर्जाको कुरा गर्दाखेरि अहिले यसमा पनि जस्ट मोमेन्टम सुरु भएको छ, यसमा पनि केही जोखिम लिन सकिन्छ। एमएचएलको कुरा गर्दाखेरि हजुरको 503को रेसिस्टेन्स एरियामा छ, यसलाई चाहिँ तत्काल नजाँदा राम्रो हुन्छ है, ब्रेकआउट पछि जाने। लगायत यी कम्पनीहरूलाई तपाईँले एकदम सर्ट टर्मको लागि सेलमा जान सकिन्छ, भर्खर मोमेन्टम सुरु छ, एकेपिएलमा जान सकिन्छ, एलइसीमा पनि जान सकिन्छ। सेलको पनि राम्रो देखिएको छ। धेरै जसो कम्पनीहरू यिनीहरू भर्खर मोमेन्टम, यिनीहरूमध्ये भर्खर मोमेन्टम सुरु भएकोमा तपाईँले जोखिम लिने हो, अहिले टपमा पुगेकोहरूमा चाहिँ नजाने। यिनीहरूलाई एज अ वाचलिस्टमा राखेर यिनीहरूमध्ये पनि बेस्ट अफ the बेस्टमा चुज गर्न सक्नुहुन्छ हजुरले ट्रेडको लागि भनेर चाहिँ यो सूची मैले तपाईँहरूमा पेस गरेँ। त्यसै गरी यता डिटिबिएलको रिपोर्ट प्रकाशित भएको छ। थर्ड क्वार्टर रिपोर्ट अनुसार रिपोर्ट राम्रो र आकर्षक आएको छ भन्दा फरक परेन। एनपिएल को कुरा गर्दा थोरै बढेको छ, तर त्यो बाहेक अरू सबै कुराहरू वितरणयोग्य मुनाफा राम्रो छ होइन, लाभांश क्षमता राम्रो छ, इपिएसहरू सबै कुराहरू। यसको चाहिँ 36 करोड 16 लाख रुपियाँ चाहिँ वितरणयोग्य नाफा नै छ। त्यो हिसाबले चाहिँ यसले 15%को फेरिफेरीमा मजाले चाहिँ डिटिबिएलले फेरि पनि लाभांश दिन सक्ने क्षमता देखिएको छ। इन्भेस्टर साथीहरूको लागि अहिले घटेको पनि छ। सो त्यो हिसाबले चाहिँ डिटिबिएललाई लगानीको लागि एउटा राम्रो कम्पनी हुनसक्छ। रिपोर्ट पनि राम्रो आयो, इपिएस 30 पुगेको छ। अनि त्यसपछि हजुरको डिस्ट्रिब्युट इपिएस पनि 19.36 छ, नेटवर्थ 195, एनपिएल अलिकति बढी छ। अरू सबै कुराहरू राम्रो भएको कम्पनी एउटा सपोर्टमा पनि छ। सो इन्भेस्टमेन्टको लागि यो कम्पनीलाई चाहिँ रिपोर्टको आधारमा अब जान सकिने देखियो। थर्ड क्वार्टर रिपोर्टले सपोर्ट गर्यो भन्दा फरक परेन। टेक्निकल्ली सपोर्ट लाइनको कुरा गर्दाखेरि चाहिँ 761को सपोर्ट छ। आफ्टर that breakdown हुन्छ भने 721, तर यी लेभलहरूमा हजुरले चाहिँ किता जोडेर इन्भेस्टमेन्ट गर्नुको लागि जोड्न सक्नुहुन्छ। भने यता तपाईँको एफएमडिबिएलको रिपोर्ट चाहिँ त्यति सन्तोषजनक आएको छैन। सो त्यसलाई चाहिँ सिफ्टको लागि विचार गर्दा होला। एफएमडिबिएलको पनि रिपोर्ट चाहिँ आयो तर राम्रो छैन रिपोर्ट खासै। एनपिएल पनि थोरै बढेको छ र वितरणयोग्य मुनाफा घटेको छ। सो हजुरले यसलाई चाहिँ सिफ्टको लागि हेर्नुभयो हुन्छ, अझै पनि माथि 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 नै छ। सो यसलाई चाहिँ सेल आउट गरेर अरूमा सिफ्ट गर्दा राम्रो होला। यसको रिपोर्ट चाहिँ अलिकति खस्किएको छ। यसमा चाहिँ तपाईँले यसको चाहिँ कमाइ प्रभावित भएको अवस्था छ। यसको नाफा चाहिँ कम्पेयर गर्नुहुन्छ भने जस्तो फर इक्जाम्पल एफएमडिबिएलबाट तपाईँ डिडिबिएलमा जान सक्नुभयो। फर्स्ट माइक्रो फाइनेन्सको खुद नाफा चाहिँ 47.77%ले घटेर 7 करोड 6 लाख 39 हजार रुपियाँमा झरेको छ।
यो चाहिँ यसले गत आर्थिक वर्षमा 13 करोड 2 लाख रुपियाँ नाफा कमाएको थियो र यसको वितरण योग्य मुनाफा पनि एकदम घटेर आएको छ। सो हजुरले चाहिँ यसलाई सिफ्ट गर्दा बेटर होला कि भन्ने सुझाव पनि पेश गरेँ। बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू त यिनै नै हुन्। अब हामीले पछिल्लो समय भएको ब्रोकरको बाइसेलको अवस्था हेरौँ, त्यसपछि तपाईँका जिज्ञासाहरू पनि अलिकति जोडौँला। केही जिज्ञासाहरू जोडौँ यहाँनिर। सर लेख्नुहुन्छ, सर नमस्ते भन्नुभएको छ, एसडब्लुबिपिएल किन नबढेको होला? रिपोर्ट कुरेको हो सर लगानीकर्ताहरूले एसडब्लुबिपिएलमा। थर्ड क्वार्टर रिपोर्टपछि यसमा मोमेन्टम कस्तो हुने भन्ने तय होला। उसो त रिपोर्ट राम्रो आए पनि डिबिएल बढाएको छैन। अहिले माइक्रो फाइनेन्समा समूहहरूमा मोमेन्टम कमजोर भएको कारणले पनि यो भएको हो। यसको यदि रिपोर्ट राम्रो आएन भने यसले 732तिर आउन सक्छ र रिपोर्ट राम्रो आयो भने यहीँबाट फर्किन सक्ने सम्भावना प्रबल पनि छ। सो रिपोर्ट कुरेर मात्रै थप डिसिसन लिँदा राम्रो होला सर है। एसडिएलको 1209 को बाई छ, के गर्ने होला भन्नुहुन्छ। अब यो पनि मोमेन्टम नभएको मध्येको कम्पनी हो होइन, धेरै लामो समयदेखि यो यही लेभलमा बसिरहेछ, मोमेन्टम छैन खासै। सपोर्ट चाहिँ तपाईँको 1151 को लेभलमा सपोर्ट छ, त्योभन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। यसको यो नियरमा चाहिँ हामीले एभरेजको लागि हेर्न सक्छौँ। अब तपाईँको ट्रेन्ड लाइनको हिसाबले त अलि अगाडिदेखि नै यसले त्यति राम्रो सिम्टम्स नदेखाएको हो। जब यो ट्रेन्ड लाइन भत्कियो हामी त्यति बेलाखेरि नै लगभग 1200 को लेभलतिर एकचोटि बेचेर अलिक तल कुर्दा बेटर हुन्थ्यो। एनिवे अब हाम्रो सपोर्ट भनेको चाहिँ 1150 को लेभलमा छ। यहाँबाट फर्किने सङ्केत देखियो भने हामी सर्ट एउटा सानो मुभ लगभग 1200 जतिको लागि चाहिँ पहिलो टार्गेट राखेर जान सक्छौँ। तत्काल मोमेन्टम आइहाल्ने अवस्था चाहिँ देखिएको छैन। आरएलएफएलको कुरा गर्नुभएको छ। आरएलएफएलको कुरा गर्दाखेरि अहिले 493मा छ। यसको रिपोर्ट चाहिँ त्यति राम्रो छैन, रिपोर्ट खासै राम्रो भएको मध्येको कम्पनी होइन। सो हजुरले यसलाई चाहिँ सपोर्टमा आइसकेको कारणले अब प्यानिक चाहिँ नभएको राम्रो। 465तिर आउँछ भने किन्दा पनि बेटर हुन्छ भन्ने हो सर्ट टर्म ट्रेडको लागि है, not for investment. MDB के गर्ने होला भन्नुहुन्छ। एमडिबी चाहिँ होल्ड गर्ने र मैले भने दुईवटा यसको सपोर्ट बिन्दु मैले दिएको छु, 600 र 500 कति छ, 500 तपाईँको 60, यो 40 पोइन्टको पेरिफेरीमा एभरेज गर्ने, थप्ने, किन्ने, राख्ने गर्दा नै बेटर होला है, त्यो लाग्छ मलाई चाहिँ। तमोर युमारएच भन्नुहुन्छ, तमोर पनि खासै बढ्न सकेन, एकचोटि मोमेन्टम दिएको थियो त्यसपछि खासै बढेको छैन। तमोर चाहिँ अब हाइड्रोमा पालैसित मोमेन्टम आएको हुनाले यसले पनि पालो दिन्छ कि भन्ने लागेको छ। सो अहिले चाहिँ राख्दा राम्रो होला। युमारएच पनि अब राम्रो करेक्सन भइसक्यो होइन। कति छ त यसको करेक्सन हुने ठाउँ भनेको पहिला मोमेन्टम दिएकाहरूमा चाहिँ अहिले तत्काललाई मोमेन्टम छ, अब चाहिँ एउटा राम्रो सपोर्ट एरियामा आएको छ। अब त नयाँ इन्ट्री पनि गर्न मिल्ने देखियो। 564 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले र तपाईँले 668 जतिको टार्गेट राखेर बाईको लागि पनि जान सक्नुहुन्छ। हल्का हेड एन्ड सोल्डर प्याटर्न पनि देखिन्छ। सो यदि यो लेभल भनौँ न 565लाई ब्रेकडाउन दिन्छ भने बसिरहनु उपयुक्त हुँदैन, त्यति बेला चाहिँ एनी how निस्किनुपर्छ। एमएचएनएलको एनालाइसिस भन्नुहुन्छ। एमएचएनएल फन्डामेन्टल राम्रो चाहिँ होइन, तर बेला बेलामा मोमेन्टमहरू दिने मध्येको कम्पनी चाहिँ हो माउन्टेन हाइड्रो। अहिले तत्काललाई हेर्दाखेरि यसको सिनारियो के देखिन्छ भन्दा, माफ गर्नुहोला नेट गयो, आजलाई यति गरौँ होला। फेरि नेक्स्ट भिडियोमा तपाईँका बाँकी कमेन्टहरू र फेरि अपडेटहरू लिएर आउनेछु। अहिलेको लागि भने मार्केटकै पनि टोटल डिसिजनमा जान सकिएन, नेक्स्ट भिडियोहरू फेरि बिचमा अपलोड गर्ने नै छु। ओजेल पनि यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।